दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। यस वर्षको राष्ट्रिय धान दिवस सांकेतिक रूपमा मनाइने कृषि विभागद्वारा जानकारी। प्रतिनिधि सभा विघटन विरुद्ध दायर मुद्दामा सरकारी पक्षको बहस आजदेखि सुरु। विश्व बैंकद्वारा नेपाललाई रु 17 अर्ब 78 करोड सहुलियत ऋण उपलब्ध गराउने निर्णय। नेपालमा आर्थिक वर्ष 2077-78मा 56,21,000 मेट्रिक टन धान उत्पादन कृषि विभागद्वारा जानकारी। नेपाली काङ्ग्रेसद्वारा क्रियाशील सदस्यता वितरणलाई समयमै टुङ्गो लगाउने निर्णय। असार 15 भित्रै सुदूरपश्चिममा 45% धान रोपाइँ सकियो। र आज प्रदेश 1 र गण्डकीका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम विभागद्वारा जानकारी। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा राष्ट्रिय धान दिवस सांकेतिक रूपमा मनाइने सम्बन्धी प्रसङ्ग। यस वर्षको राष्ट्रिय धान दिवस सांकेतिक रूपमा मनाइने भएको छ। हरेक वर्ष असार 15लाई राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको रूपमा मनाउने गरिन्छ। कोरोना संक्रमण जोखिमका कारण यस वर्ष पनि अघिल्लो वर्ष जस्तै स्वास्थ्यका मापदण्ड पालना गरेर सांकेतिक रूपमा दिवस मनाउने निर्णय भएको कृषि विभागले जनाएको छ। विभागले जिल्ला स्तरीय धान दिवस कार्यक्रम समेत सरकारी फार्ममा सांकेतिक रूपमा मनाउन निर्देशन दिएको छ। हिलो खेल्ने लगायत सांस्कृतिक, परम्परागत तथा मनोरञ्जनात्मक कार्यक्रम यसपालि गरिने छैन। अब प्रतिनिधि सभा विघटन विरुद्ध दायर मुद्दामा सरकारी पक्षको बहस आजदेखि सुरु सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर मुद्दामा विपक्षीको तर्फबाट आजदेखि बहस सुरु भएको छ। रिट निवेदकका तर्फबाट प्रारम्भिक बहस हिजो सकिएपछि आजदेखि सरकारी अर्थात् रिटको विपक्षी तर्फको बहस सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट महान्यायाधिवक्ता रमेश बडालको नेतृत्वमा बहस सुरु भएको हो। पूर्व महान्यायाधिवक्ता द्वय सुशील पन्त र अग्नि खरेलले पनि प्रधानमन्त्री ओलीका तर्फबाट बहस गर्दै हुनुहुन्छ। बहसको लागि सरकारी पक्षलाई 15 घण्टा समय दिएको छ। अब विश्व बैंकले नेपाललाई रु 17 अर्ब 78 करोड सहुलियत ऋण उपलब्ध गराउने सम्बन्धी प्रसङ्ग। कोभिड-19बाट उत्थानशील पुनरुत्थान तथा दिगो विकास हासिल गर्न विश्व बैंकले नेपाललाई रु 17 अर्ब 78 करोड बराबरको सहुलियत ऋण उपलब्ध गराउने भएको छ। कोरोनाबाट उत्थानशील पुनरुत्थान तथा अति विपन्न र जोखिममा रहेकाहरूको संरक्षण एवं दिगो विकास हासिल गर्न विश्व बैंकले नेपाललाई सहुलियत ऋण उपलब्ध गराउन लागेको हो। आइतबार अर्थ मन्त्रालयमा सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना तथा माल्दिभ्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्फोसले वित्तीय सम्झौतामा हस्ताक्षर गरेका छन्। अब आर्थिक वर्ष 2077-78मा 56,21,000 मेट्रिक टन धान उत्पादन गरिएको सम्बन्धी प्रसङ्ग। आर्थिक वर्ष 2077-78मा 56,11,000 मेट्रिक टन धान उत्पादन भएको छ। यस आर्थिक वर्षमा 14,73,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो। ती क्षेत्रफलमा गरिएको धान खेतीबाट 56,21,000 मेट्रिक टन धान उत्पादन भएको कृषि विभागले जनाएको छ। 18औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको पूर्व सन्ध्यामा कृषि विभागले आइतबार कार्यालय परिसरमा पत्रकार सम्मेलन गर्दै अघिल्लो वर्षको धानको उत्पादनको सम्बन्धमा बताएको हो। विभागले यस वर्ष अघिल्लो वर्षको तुलनामा धानको क्षेत्रफलमा 1% र धान उत्पादनमा 1.3%ले वृद्धि भएको जनाएको छ।
अब काङ्ग्रेसले क्रियाशील सदस्यता वितरणलाई समयमै टुङ्गो लगाउने सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसले पूर्वनिर्धारित समयभित्रै केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी क्रियाशील सदस्यता वितरणलाई टुङ्गो लगाउने भएको छ। नेपाली काङ्ग्रेसको पार्टीभित्रको आन्तरिक समायोजन लगायत विभिन्न कारणले रोकिएको क्रियाशील सदस्यता वितरण कार्य सबै जिल्लामा सुरु भइसकेकाले समयमै टुङ्गो लगाएर ओडादेखि केन्द्रसम्मको सबै अधिवेशन समयभित्रै सम्पन्न गरिने नेता रमेश लेखकले जानकारी दिनुभयो। पार्टीको ओडादेखि केन्द्रसम्मका सबै अधिवेशन सम्पन्न गर्नका लागि पूर्व शर्तका रूपमा रहेका क्रियाशील सदस्यताको छानबिन, व्यवस्थापन र अन्तिम सूची तयार गर्ने काममा केन्द्रित भएर छलफल भएको पनि उहाँले बताउनुभयो। अब सुदूरपश्चिममा 45% धान रोपाइँ सकिएको सम्बन्धी प्रसङ्ग। यो वर्ष समयमै मनसुन सुरु भएका कारण सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 45.95% क्षेत्रमा धान रोपाइँ भएको छ। प्रदेश कृषि निर्देशनालय दिपायल राजपुरका अनुसार असार 12 गतेसम्म प्रदेशका 9 जिल्ला कैलालीमा 55, कञ्चनपुरमा 35, अछाममा 45, बाजुरामा 55, बझाङमा 45, बैतडीमा 45, दार्चुलामा 62, डडेलधुरामा 60 र डोटीमा 45% धान रोपाइँ सम्पन्न भएको छ। प्रदेशका कुल 1,85,847 हेक्टर क्षेत्रफलमा धान रोपाइँ गरिँदै आएको छ। अहिलेसम्म 85,368 हेक्टर जमिनमा धान रोपाइँ सम्पन्न भएको छ। र खबरको अन्त्यमा मौसम सम्बन्धी प्रसङ्ग। आज देशका धेरैजसो ठाउँमा बदली भएर सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको छ। देशभर नै मनसुनी वायुको प्रभाव रहेको र त्यसैको प्रभावले मौसम बदली हुने मौसमविद मिन कुमार अर्यालले जानकारी दिनुभयो। प्रदेश 1 र गण्डकी प्रदेशका केही ठाउँमा भने ठूलो वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। यस वर्षको राष्ट्रिय धान दिवस साङ्केतिक रूपमा मनाइने कृषि विभागद्वारा जानकारी। प्रतिनिधि सभा विघटन विरुद्ध दायर मुद्दामा सरकारी पक्षको बहस आजदेखि सुरु। विश्व बैंकद्वारा नेपाललाई रु 17 अर्ब 78 करोड सहुलियत ऋण उपलब्ध गराउने निर्णय। नेपालमा आर्थिक वर्ष 2077-78मा 56,21,000 मेट्रिक टन धान उत्पादन कृषि विभागद्वारा जानकारी। नेपाली काङ्ग्रेसद्वारा क्रियाशील सदस्यता वितरणलाई समयमै टुङ्गो लगाउने निर्णय। असार 15 भित्रै सुदूरपश्चिममा 45% धान रोपाइँ सकियो। र आज प्रदेश 1 र गण्डकीका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम विभागद्वारा जानकारी। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।